त्यसै गरी सबैलाई नमस्कार। र जुन प्रकारको बजेट सेसन हिजोदेखि सुरु भयो अघि हामीले हेर्नमा आयो र धेरै अचम्मित पनि लाग्यौँ, किनभने हाम्रा यस क्षेत्रबाट गएका संसद महोदयले इलेक्सन अगाडि हामीले विभिन्न सोसियल मिडिया मार्फत पनि देखेका थियौँ, सुनेका थियौँ कि टिस्टामा गएर फर्स्ट म टिस्टाकै विषयमा फुक्छु भनेर। तर हिजोको जुन चाहिँ प्रकारको बजेट सेसनहरू आयो, अन्य राज्यमा छिमेकी राज्यमै विभिन्न बजेटहरू छुट्यायो भने टिस्टाको निम्ति केही पनि छुट्याएन। र सँगसँगै अर्को कुरा गर्दाखेरि अब चियाबारीको जुन प्रकारको छ, अब यो जीटीए क्षेत्र भनौँ अघि सम्पूर्ण पहाडमा धेरैवटा चिया बगानहरू बन्द छ र कमसेकम चियाबारी बन्द अवस्थाको त्यहाँको जति पनि हाम्रा जनता जनार्दनहरू छ उहाँको निम्ति केही सहुलियत या केही प्याकेजहरू को विषयमा पनि कुनै त्यसमा पनि त्यो पनि देखिएन। र देख्नु पनि एउटा हामीले त आशा पनि गरेको छैनौँ, किनभने उहाँले नै भनेको कुरा हो, मैले यो रोकेको त्यो रोकेको। पहिला पहिला के हुन्थ्यो भने टी गार्डनहरू बन्द हुँदाखेरि त्यस्ताका हाम्रा डिएम सरहरू भयो होइन, हाम्रो प्रतिनिधिहरू गणहरू भयो, बसेर त्यो क्षेत्रको मानिसहरू बन्द भएको चिया बगानका मानिसहरूलाई कुनै प्रकारको आर्थिक सङ्कट नहोस् भन्ने हेतुले त्यहाँ अरू जग्गाभन्दा त्यहाँ बेसी एनआरजी स्किमका कामहरू हुन्थ्यो। त्यो सबैलाई थाहा भएकै कुरा हो। तर अहिले त झन् यो सबै कुरो बन्द भएर नै गएको छ, त्यो ध्रुव सत्य कुरा हो। र यो सबै कुरो देख्दाखेरि चाहिँ सायद हाम्रो संसदज्यू यहाँ आएर मात्रै कुरा गर्दो रहेछ, त्यहाँ कुरा गर्दैन रहेछ जस्तो पनि भयो। र जुन प्रकारले पहाडको मानिसहरूले जुन प्रकारले यसपालिको संसद इलेक्सनमा मतदान दिएको छ, त्यो मतदान चाहिँ यसपालिको बजेट सेसन हेर्दाखेरि, किनभने टिस्टा रुँदाखेरि सबैजना रोएको छ। टिस्टामा जुन यो पालि मात्रै होइन, अस्तिको वर्षदेखि नै त्यहाँनिर जुन प्रकारको पीडा त्यस क्षेत्रमा भइरहेको छ, त्यो सर्वप्रथम फर्स्ट डेमा एक महिना दुई महिनासम्म जुन प्रकारको त्यहाँ त्रास थियो, अहिले पनि छ। त्यति बेला सबैजना त्यहाँपट्टि लागेको थियो, रुएको थियो। तर संसद महोदयले त्यो रुएको आवाज सुनेको रहेन रहेछ। सायद रुएको आवाज सुनेको भए यो बजेट सेसनमा निश्चय नै टिस्टाको निम्ति पनि केही न केही आएको हुन्थ्यो होला। त्यसरी नै चियाबारी क्षेत्रमा पनि आज हामी जान्छौँ कि विभिन्न जग्गामा जाँदाखेरि पलायन भएको कुराहरू सुन्छौँ। एउटा चियाबारीमा म गएँ, त्यहाँनिर कुरा गर्दा 60 जना त इजरायल गइसकेछन् अब बिचरा ऋणहरू निकालेर। अब त्यो भोट हाल्यो सकियो। यो खालको प्रविधिहरू नेतृत्वले या हाम्रा गएर जहाँ भन्ने संसद महोदयहरूले यो कुरोहरूलाई राम्ररी नलोगेको र या राम्ररी आवाज नगरेको जस्तो लाग्यो अघि। र अर्को कुरो जुन प्रकारले हामीले दार्जिलिङकै टीको गर्दा कुरा गर्दा पनि बाहिरबाट चियापत्ती आउँछ, अन्य देशबाट चियापत्ती आएर हाम्रो चियापत्ती कम भएको भने हामी यो कुरोलाई पनि सेन्ट्रल स्तरमा कम गर्नु सक्छ, किनभने चेकिङ गर्ने अथोरिटी तिनीहरूकोमा हुन्छ। तर यो सबै सानसानो यो जुन कुराहरू छन् उहाँको निम्ति सानसानो, तर हाम्रो निम्ति एउटा ठुलो इस्यु हो, यो ठुलो विषय हो यो कुरो। तर यो कुरोमाथि सानसानो कुरो सम्झेर नै छोडिएको जस्तो हामीलाई बार बार लागिरहेको छ। र यो सबै कुरो किनभने मानिसले काम देखाउनु होइन, कामको परिणामको निम्ति नेतृत्व गर्नुपर्छ। गोर्खाल्यान्डको कुरो अलग राज्यको कुरो त टाढै नै जाओस्, त्यो कुरो अहिलेसम्म सबैलाई थाहा भइसकेको कुरो, उहाँको सहयोगी साथीहरूलाई पनि थाहा छ, सबैजनालाई नै थाहा छ। तर त्यो बाहेक पनि गोर्खा जातिको निम्ति, गोर्खा जाति एउटा मानिस हो, हामी मानिसको निम्ति हुने कुरोहरू पनि योपालि संसदमा नआउँदाखेरि, बजेट सेसनमा नदेख्दाखेरि चाहिँ हामीलाई धेरै नै दुखित लागेको छौँ र अचम्मित पनि भएको छौँ। अझै पनि पहाडको मानिसहरूले उहाँलाई नै विश्वास गरिरहेको छ, उहाँलाई नै ट्रस्ट गरिरहेको छ। हो, देश अर्कै कुरो हो, संसदको विषय अर्कै कुरो हो। र संसदलाई कमसेकम हाम्रो सहयोगी साथीहरूले पनि यो कुरो चाहिँ तपाईँहरूले झकझकाउनुहोस्। सहयोगी साथीहरूले पनि यो कुरोको जिम्मेवारी चाहिँ तिमीले लिनुपर्छ भन्ने त्यहाँनिर तपाईँहरूले एउटा मार्गदर्शन तयारी गर्नुहोस्। जस्तो बन्द कमान भयो, बन्द कमानको श्रमिकहरूको के हुन्छ, बन्द कमानको जुन प्रकारको बन्द भइरहेको छ, यिनीहरूलाई कुन प्रकारले केही न केही प्याकेज त दिनु सक्छौँ, केही न केही लिएर त दिनु सक्छौँ भने त पहिला एनआरजिएसबाट कामहरू खोलेर त्यहाँ कामहरू दिन्थ्यौँ। अब दसैँ तिहार आइरहेको छ, कस्तो अवस्था होला त्यहाँनिर हो कि यो सबै कुरा विपक्ष हाम्रो जति पनि अन्य दलका उहाँको सहयोगी साथीहरूले पनि संसदलाई यो कुरो चाहिँ तपाईँहरूले भन्नु जरुरी छ। टिस्टाको विषय साथै हाम्रो यो वन चियाबारीको विषय, यदि यो कुरो भएन, यो कुरो लिएर अघि बढेन भने साँच्चै नै हामी भन्छौँ संसद चाहिँ एउटा भनिन्छ नि, एउटा असल नेतृत्वले चाहिँ कम्ती बोल्छ, जे बोल्छ त्यही गर्छ भनेर।
असल अगुवाईको, असल नेतृत्वको परिचय चाहिँ त्यो हुन्छ। र ज्यादा बोल्ने र काम पटक्कै नगर्नेलाई त के भन्छ त्यो चाहिँ जनताले नै भन्ने छ भन्ने जस्तो मलाई लाग्छ। र हाम्रो जति पनि उहाँको सहयोगी साथीहरूले पनि यो कुरोको खै गरिदिने हामी आग्रह गर्दछौँ। जुन प्रकारको यो विषयवस्तुहरू छ, केही गरेन गरेन, अस्ति मात्रै हामीले हेर्दै त्यो बाँधहरू बनाएको थियो, यही सोसियल मिडियाद्वारा नै देखिरहेका छौँ है। उहाँहरूले सोचेको एउटा हुन्छ नि, एउटा सपोर्ट हुन्छ, एउटा चाहिँ उहाँलाई नराम्रो भन्ने एउटा प्रविधि हुन्छ एउटा। उहाँहरूले सोचेको जति हुनु सकेन होला जो मान्छेले भन्दैछ, तर गएर हेर्नुहोस् काम भइरहेको छ। हिजो मात्रै एउटा मैले न्युजमा देखेको थिएँ, त्यो के अरे भत्केको घर पनि देखाउँदै थियो आदरणीय अनित थापाज्यूले बनाएको। अब त्यो घर बनाएपछि त्यो न त त्यो माने दबिएर भत्केको हो कि, अब त्यही त्यहाँ त झन् त्यो एरियामा दब्बी नै रहन्छ। हामी पनि गएको त्यो एरियामा 2 दिन त बलुवा त्यो कमिटी हलमा बलुवा छान्ने हाम्रै टिम थियो त्यति बेला, गएर त्यहाँ सिचुएसनहरू देखेको। काम गर्ने मान्छेलाई आएर सुझाउ दिएर एउटा जाँगर दिएर दिनेको सट्टा त गल्ती मात्रै देखाइरह्यो भने अब त्यो प्राकृतिकले गरेको गल्तीलाई पनि हामीपट्टि नै लाउनु त त्यो चाहिँ नेचर नै उसको गल्ती हो भन्ने देखिन्छ। र जुन प्रकारले टिस्टाको के के भयो कसो तपाईँहरूले गर्नुहोस्, डिपार्टमेन्ट गएर इन्क्वायरी गर्नुहोस्, क्वेरी गर्नुहोस्, हामीले रोकेको छैन त्यो कुरोलाई। तर काम गर्दाखेरि काम गर्ने कसरी हुन्छ, टिस्टालाई समस्यादेखि बाहिर निकालौँ, टिस्टाको समस्या जुन चाहिँ भोगिरहेको छ हाम्रो मानिसहरूले, हाम्रो चेलीबेटीहरूले, हाम्रो बालकहरूले, त्यसलाईदेखि बाहिर निकाल्नुको निम्ति केही गरौँ, केही हदसम्म गरौँ भनेर सबैजना लागि पऱ्यो भने त्यो निश्चय नै हुन्छ। तर लागि पर्ने एउटा प्रमुख जग्गा चाहिँ बजेट सेसनमा पनि थियो, जुन चाहिँ बजेट सेसनमा त केही उहाँहरूको निम्ति सोझै हामीलाई पनि होइन, यो जीटीएमा पनि सोझै उहाँको निम्ति गएर केही प्रावधान दिने निकालेको भए धेरै नै राम्रो थियो। तर राजु विष्टजीले यो कुरोमा कामै गरेन। काम नगरेको परिणामै आजको पेपरमा पनि देख्नु पायो, हिजो बेलुकैदेखि नै हामीले त्यो चिज देख्नु पाइरहेछौँ। काम गरेको भए सायद त्यो कुरो आउने थियो, सायद त्यो कुरो विषयमाथि चर्चा हुने थियो, सायद त्यो कुरोमाथि एउटा परिणाम निस्किने थियो, जसरी छिमेकी राज्यहरूमा निस्क्यो। र त्यसरी टी गार्डनको त झन् पराई नै उहाँहरूले सार्छ यो विषयहरूमा, किनभने हामीलाई थाहा भएको पहिला कोभिडको टाइममा पनि रोज पचाउने सेन्टरबाट निस्केकै नोटिसहरू, त्यति बेला म ट्रेड युनियन सम्हाल्थेँ, सेन्टरबाट निस्किन्थ्यो नोटिसहरू। त्यति बेला जति पनि नोटिस निस्क्यो कृषि विभागबाट निस्केको थियो, किनभने टी गार्डनलाई घरि कृषि भन्छ, घरि खाद्यान्न, यो विभिन्न सेक्टरहरूले हेर्ने गर्छ। त्यति बेला यति दिनको यो गर्नुपर्छ, यो गर्नुपर्छ, यस्तो दिनको सेन्टरबाट निस्केको, तर त्यो फुलफिलै भएन। अब फुलफिल नभएको भएको माथि त उहाँहरूले चाप दिनुपर्ने हो नि त। आज कतिवटा गार्डनमा पिएफ ड्युज छ, धेरै डरलाग्दो प्रकारले ड्युज भएर जाँदैछ। अब पिएफ डिपार्टमेन्ट डाइरेक्ट उहाँहरूको हो, कमसेकम उहाँ एउटा भएपछि, एउटा सांसद महोदय भएपछि त पिएफ डिपार्टमेन्टमा खै गऱ्यो भने त सुन्छ नि त। तर यो सबै देख्दा चाहिँ के भएको भनिन्छ नि, एउटा अघि नै भने काम देखाउनुको लागि होइन, कामको परिणामको लागि काम गर्नुपर्छ। कामको परिणामको निम्ति काम गर्ने भए सायद आजभन्दा 4-5 वर्ष अगाडि एउटा टी गार्डनमा गएर भाषण दिएको थियो र त्यो भाषणमा राति भएको थियो। त्यति बेला उहाँको सहयोगी र हाम्रा संसद महोदय थियो। यो पिएफ नबुझाउनेहरूलाई त म दोरीले बाँधेर जेलमा हाल्छु भनेको पनि थियो। त्यति बेला त्यस एरियाका श्रमिकहरू निकै उत्साहित थियो, यस हाम्रो सांसद महोदयले गर्ने रहेछ भनेर। तर अहिले त्यो गार्डन हेर्नु गयो भने आधी बन्द कि आधी खुल्ला जस्तो अवस्थामा छ। पिएफको त कुरै छोडिदिनुहोस् त्यहाँ। तर जो 250 रुपियाँ रोजमा चियाबारीमा काम गर्छ, जसको जिन्दगी चियाबारीमा गुज्रेको छ, उसको निम्ति यो पिएफको पैसा धेरै नै ठुलो इस्यु हो, धेरै नै ठुलो विषय हो। त्यसरी नै मैले अघि नै भने बन्द कमानमा भएको नि त हामीलाई थाहा छ, भास्कर सरहरू त्यति बेला बिडिओ थियो, त्यति बेला अन्य सरहरू को हुँदाखेरि चियाबारीमा चाहिँ बन्द भएको कमानमा चाहिँ म्याक्सिमम् एनआरजिएस कामहरू छोडेको थियो। म्याक्सिमम् छोडेर त्यहाँको मानिसहरूलाई काममा इङ्गेज गराउनुपर्छ, काम गराउनुपर्छ भनेर यो हाम्रो लक्ष्मण सरहरू बिडिओ भएको टाइमको कुराहरू हो यो। तर अहिले त्यो जुन चाहिँ गरिबले पाउने एउटा कामको विषयहरू पनि बन्द भयो। अब चियाबारीको विषयको त झन् कुरै पनि छोड्दैन। र यो सबै कुराहरू फेरि पनि भन्छु, यो सबै कुराहरू देख्दा चाहिँ धेरै नै असन्तुष्ट जस्तो पनि लाग्छ। र संसद महोदयले सठिक काम गरिदिने, किनभने जनताले तपाईँलाई एउटा बहुमत मत दिएर पठाएको छ। अघि जुन मतले पठाएको छ, जुन मतले स्पिकरमा गोर्खाका महाकाल बाबादेखि लिएर हरेक कुरोमा भन्दै आएको, त्यो मतको त कुरा छोडिदिनुहोस्। तर त्यो भोट हाल्ने व्यक्तिले जुन समस्या भोग्दैछ, जातिको समस्या सँगसँगै दैनिकी समस्या भोग्दैछ, कमसेकम त्यो दैनिकी समस्या समाधानपट्टि त उहाँले काम गरिदियो भने धेरै नै असल हुने थियो। जुन प्रकारको उहाँको सहयोगी दलहरू छ, उहाँहरू अब जुन प्रकारको एमपी इलेक्सनको टाइममा उहाँहरूले जुन प्रकारको भूमिका निभाएको थियो, जुन प्रकारको सक्रियता निभाएको थियो, हगि निश्चय नै यो समस्याहरूमा उहाँले सक्रियता अहिले अघि नै भने उहाँले भन्नुपर्छ, किनभने ल्याएर आएको उहाँहरूले हो होइन। उहाँहरू विष्टज्यूको एउटा बिचको माध्यम भएर, जनता बिचको माध्यम भएर काम गरेको हो र सबसे डरलाग्दो एन्सर लेभल उहाँहरू पनि हो। उहाँहरूले यो कुरोको खै गर्नुपर्छ, उहाँहरूले यो कुरोमाथि विष्टज्यूलाई भन्नैपर्छ कि किन टिस्टा र बन्द कमानको विषयमा चाहिँ कहिले पनि अहिलेसम्मको बजेट सेसन इतिहासमा बन्द कमानको, विशेष गरी बन्द कमानको बन्द र टिस्टाको विषयमा आवाज उठेको छैन। र यो आवाज मैले पनि भनेको होइन, टिस्टाको विषयमा फर्स्ट संसदमै फुक्ने छु भनेर स्वयं संसदज्यूले नै भनेको हो।